सामग्रीहरू तयारी गर्नुभएको छ।
यो अब सूर्य नउदाइन्जेल
रातभरि यसरी बस्ने,
होइन, रातभरि होइन, यो सूर्य उदाउँछ
अस्ताउँछ, सूर्य अस्ताउँछ, अस्ताएसम्म चाहिँ यहाँ।
अनि बिहान चाहिँ सूर्य उदाउने हुन्छ।
हजुर। हेलो साथीहरू, अहिले फेरि पनि हामी धरान 15 स्थित धरान 4 र 15 स्थितको यो सेउती पुलमा आइपुगेका छौँ र छठ पूजा समितिले भव्य रूपमा हरेक वर्ष यहाँ चाहिँ छठ पूजा मनाउने गरेका छ। छठ पूजाको पूजा अर्चना हुने गरेको छ र भव्य रूपमा चाहिँ यहाँ बिहानै मात्र तयारी भइसकेको थियो र अहिले यो जुन हामी सेउती पुलमा छौँ, सेउती खोलानिर छौँ। सेउती र सर्दुमा दुई ठाउँमा चाहिँ पूजा अर्चना हुने गरेको छ र अहिले हामी यो पुलबाट चाहिँ दृश्य हेर्नेछौँ, कस्तो आउँदैछ है त, कस्तो हुन्छ है त दृश्य हेरौँ। त्यसपछिबाट हामी पूजा स्थलमै, म चाहिँ पूजा स्थलमै जान्छु। अहिले चाहिँ यो सेउतीको पुलमा,
खै त्यसो त्यसो पनि यहाँ छिर्ने होइन त।
यो सेउती पुलको माथि छौँ हामी, सेउती पुल माथि छौँ र सेउती पुल तलतिर पूजा भइरहेको छ भने सेउती पुल माथिबाट चाहिँ रमिता हेर्नेहरूको पनि निकै धेरै नै ताती यहाँ देखिन्छ। नमस्कार, के भयो हाँस्यो हाँस्यो भयो तपाईँ त? यो छठ पूजामा चाहिँ विशेष गरेर परिवारको महिला सदस्यहरूले चाहिँ पूजा गर्नुहुन्छ र उहाँहरू विवाहित महिलाहरू शिरभरि पहेँलो रातो सिन्दुरले, कतिपय महिलाहरूले चाहिँ यहाँ रातो साडी रङ्गी चङ्गी भएर एकदमै सुन्दर भएर उहाँहरूले यसरी पूजाको सामग्रीहरू विशेष गरेर उहाँहरूले चलाउने भनेको यो हामी नाङ्लो भन्छौँ, उहाँहरूले सोप, सायद यो सोप भन्छ र त्यहाँ र ठेकुवा जुन चाहिँ हामीले सेलरोटी बनाउँछौँ भने उहाँहरूको विशेष परिकार चाहिँ आँटाको ठेकुवा रहन्छ र त्यो लगायत सम्पूर्ण फलफुलहरू रहेको छ र यसरी उहाँहरूले पूजा अर्चनाको सामग्रीहरू तयारी गर्नुभएको छ। र यसरी जो चाहिँ व्रत नबस्नुभएका अन्य व्यक्तिहरूले पनि, अन्य उहाँहरूले पनि चाहिँ यहाँ धुप बालेर कामना गरिराख्नु भएको छ, पूजा गरिराख्नु भएको छ।
र यो छठ पूजा चाहिँ एकदमै निराहार बसेर लगभग 3 दिनसम्म केही नखाइकन उहाँहरूले बस्नुहुन्छ र भोलि मात्रै उहाँहरूको व्रत तोडिन्छ। र यसरी चाहिँ त्यो उहाँहरूले गरेको पूजा ले गर्दाखेरि चाहिँ एकदमै
बिस्तारै हिँड।
पक्कै पनि नेपाल बहुजाति बहुभाषिक बहुधार्मिक भएको ठाउँ देश भएकोले गर्दाखेरि सबै जात जाति धर्म संस्कार संस्कृतिलाई सम्मान गर्दै यति सुन्दर रूपमा चाहिँ यो दृश्यहरू हामीले देख्न पाइरहेका छौँ। हामीले यसमा चाहिँ कैद गर्न पाइरहेका छौँ। हामीलाई पनि खुसी लागेको छ एउटा समुदायको आफ्नो धर्म संस्कार संस्कृति अनुसार मनाइरहेकोमा चाहिँ अन्य समुदायकाहरूले पनि यसलाई स्वीकार गर्दै चाहिँ सबैले अपनत्व लिइराख्नु भएको छ। नमस्ते, तपाईँ पनि पूजा गर्नु आउनु भएको? नमस्ते, पूजा गर्नुहुन्छ? ए अरूलाई दिनुहुन्छ? ए
आउँदै हुनुहुन्छ त, आइज न।
नमस्कार।
तेल सक्यो अरे यिनीहरूको तेल। अघि यहाँ गिलेनमा
खाली छ त।
खाली।
सकिसक्यो? ए सक्नुभयो?
बिहान आउनु।
बिहान हुन्छ। कति आउनुभयो?
म त अघि 2 बजे नै आएको,
धेरै। कति दिन तपाईँहरूको व्रत बस्छ?
हिजोदेखि नै हो।
हिजोदेखि जम्मा 3 दिन व्रत बस्छ नि, केही नखाइकन।
3 दिन। अब आज रातभरि दिनभरि, दिनभरि, भोलि होइन, हिजो दिनभरि अनि आज दिनभरि रातभरि, अब रातभरि केही हुँदैन।
आज रातभरि, भोलि दिनभरि? हजुर, रातभरि केही खानुहुन्न, पानी पनि खानुहुन्न। अनि भोलि चाहिँ कसरी तोड्नुहुन्छ?
भोलि चाहिँ अब यहीँनिर घाटमा पूजा गर, सबैलाई बाँडचुँड गर, टिका चन्दन लगाइदियो, अनि मात्रै आफ्नो अल्जन गरो।
हजुर हजुर। अनि यहाँ चाहिँ खाने, फलफुल खाने।
खोलाको पानी खुर्की, खोलाको पानी यो खुर्की खाएर घर गएर पिपलमा जल ढारेर खानु।
ए खाना चाहिँ के सादा?
सादा
सादा खाना, माछा मासु केही हुँदैन। ल हुन्छ, हस्, धन्यवाद। भोलि आउँछ है टिका थाप्नु।
हस्, आउने ल।
ल हस्। ल उहाँहरूले चाहिँ यसरी माथिबाट हिँड, माथि बिल्डिङबाट हिँड, माथि हिँड न त। व्रत बस्ने को तपाईँहरूको? मम्मी। 3 दिन व्रत बस्नुपर्छ है। तपाईँहरू त बस्नु भएको छैन? ए हरेक वर्ष गर्नुहुन्छ है व्रत मम्मीले? कति बेरसम्म उभिनुपर्छ यसरी?
यो अब सूर्य नउदाइन्जेल
रातभरि यसरी बस्ने?
होइन, रातभरि होइन, यो सूर्य उदाउँछ
अस्ताउँछ, सूर्य अस्ताउँछ, अस्ताएसम्म चाहिँ यहाँ।
अनि बिहान चाहिँ सूर्य उदाउनु हुन्छ।
हजुर। र अहिले यसरी अब चाहिँ उहाँहरूले अर्घ दिएर अब आफ्नो घरतर्फ जाँदै गर्नुभएको छ र पूजाको सामानहरू सन्क्याउँदै उहाँहरूले सबै घर लानुहुन्छ र भोलि बिहानै फेरि यसरी नै उहाँहरूले लिएर आउनुहुनेछ। यसरी आजलाई सकिएको बिहानै अब 4 बजी नै।
4 बजे। मान्छे 3 बजेदेखि आउन थाल्छ।
ए ल, अब सकिसकेको अवस्था छ। यहाँ यस्तै सामानहरू उहाँहरूले उठाउँदै हुनुहुन्छ, अर्घ दिएर निस्किनु भयो। अब
वान डे मात्रै हो,
अलिकति बाटो छोडिदिनु त उहाँलाई दिन एकछिन। अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर उहाँहरू यहाँबाट खोलाबाट निस्किँदै हुनुहुन्छ र हामी पनि निस्किँदैछौँ र हामी पनि अब यहाँबाट निस्किन आँट्यौँ होइन।
खोला हो, धरान 15 र धरान वार्ड नम्बर 4 को सिमाना रहेको।
यो सेती खोलाबाट होइन। यो चाहिँ भव्य भव्य नै छठ पूजा भएको छ
र यहाँ चाहिँ आज छठको पूजा सकेर सूर्यलाई अर्घ दिएर अहिले।
र हामी पनि उहाँहरू सँगसँगै निस्किँदैछौँ त साथीहरू। र भोलि बिहान फेरि 3 बजेदेखि उहाँहरू पूजा गर्नुहुन्छ, खोलामा आइपुग्नुहुन्छ र बिहानको सूर्यलाई सूर्य उदाउनुसँगै उहाँहरूले अर्घ दिएर भोलिको।